नमस्ते सेवारो हजुरहरू सम्पूर्णमा। आज चाहिँ म फेरि खाना है हस्पिटल लगेर जाँदैछु। यो चाहिँ मेफेयर, यो चाहिँ मेफेयर। आज चाहिँ आमाको छुट्टी हो, त्यही भएर बिहान नै मैले चिया लगेर गएको। आज चाहिँ आमालाई बिहान मैले ब्ल्याक टी र खिचडी लगेर गएको छु, किनभने आज चाहिँ आमाको हस्पिटलबाट डिस्चार्ज हुँदैछ, त्यही भएर आज चाहिँ आमाको छुट्टी छ नि त। पानी परेर पुरा कस्तो भइरहेछ यहाँनिर। आमा चाहिँ राखेको आज 3 दिन भयो नि त, अन्त त्यही भएर आज त म पनि बिहान नै गएको। अब हस्पिटलमा गएर डक्टरसँग कन्सल्ट गर्नुपर्ने छ, किनभने आज दबाईहरू पुरा चेन्ज गर्नुपर्ने भन्नुभएको छ। त्यही भएर चाहिँ म आज चाहिँ छिटो छिटो गरेर गएको हस्पिटल। अहिले देखाउँछु तपाईँहरूलाई। गएर चाहिँ दबाईहरू सोध्नुपर्ने छ डक्टरलाई। आज 3 दिन भयो, पुरा पानी परेर यहाँ चाहिँ कस्तो भइरहेको छ नि त। पानी परेर छाताले फेरि बिजोग बनायो। बिहान चाहिँ यति मजाको भ्यू देखिरहेछ। स्टुडेन्टहरू स्कुल गएको सबैजना यहाँनिर। सब बन्द छ बिहान नै भएर। बिहानको नजारा यति राम्रो भइरहेछ, दोकानहरू सब बन्द छ, त्यही भएर म चाहिँ अब यताबाट चाहिँ हस्पिटल जान्छु नि त, त्यही भएर। छाता ओढेको थिएँ, फेरि पछाडि के पनि देख्दैन रहेछ नि त कि। अन्त अलिअलि म यहाँ आइपुगेँ, हस्पिटल आइपुग्न आँटेँ। हस्पिटल आइपुग्न आँटेँ। पानी झरीमा पनि हिँड्दा चाहिँ पुरा गरम भयो। हातमा चाहिँ पुरा सामान छ नि त है, पुरा सामान छ, पुरा गल्यो। म त आइपुगेँ अब हस्पिटल। अहिले पनि कल गरेको थिएँ नि त फेरि कहाँ आइपुग्यो भनेर। यस्तो स्पिड आएको, यस्तो गरम छ हातमा, दुई दुईवटा झोला। र चाहिँ म चाहिँ गेटमा आइपुगेँ र भित्र गएर म तपाईँहरूलाई अलिकति केही देखाउँछु। म चाहिँ गेटमा इन्ट्री गरेँ, अब हस्पिटल आइपुग्यो। पानी पनि ठिकैको रोकियो, आइपुग्यो म। ओ, पुरा गरम भयो। हँ? आया, पक्रिनु न छिटो।
केही सामान बिर्सिनस्?
चिया पनि त्यही छ ल।
छाताबाट पुछ्न।
अब चाहिँ म हस्पिटल आइपुगेँ। हस्पिटल आएर चाहिँ आज लास्ट डे चाहिँ डक्टरले चाहिँ आमालाई चाहिँ एकपल्ट ड्रेसिङ गरेर मात्रै लानु भन्नुभएको थियो। त्यही भएर चाहिँ आमालाई चाहिँ ड्रेसिङको लागि यहाँ माथि ल्याएर आयौँ हामीले। र ड्रेसिङ गर्दै गर्दा चाहिँ म चाहिँ यता डक्टरसँग चाहिँ फेरि दबाईहरूको बारेमा सोध्नु थियो, त्यही भएर चाहिँ टाइम है दबाईहरू के के दिनुपर्ने भनेर चाहिँ म चाहिँ सोधेँ। र आमालाई चाहिँ यहाँबाट चाहिँ ड्रेसिङ गरेर लगेर चाहिँ 10-15 मिनट चाहिँ रेस्ट गराउनु भन्नुभएको थियो। त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ ल्याएर सकेर चाहिँ ल्याएर आयौँ हामीले तल है रेस्टको लागि। अन्त रेस्ट अब चाहिँ हामी है आमालाई चाहिँ 10-15 मिनट रेस्ट गराएर चाहिँ हामीले चाहिँ गाडी बोलाइरहेको थियौँ, बाहिर थियो गाडी। त्यही भएर हामीले सामानहरू सबै रेडी पार्नु थाल्यो नि त गाडीमा लगाउनुको लागि। अन्त एकछिन रेस्ट गरेर चाहिँ अब चाहिँ हामी घर गएको। यहाँनिर आउँदाखेरि चाहिँ कस्तो राम्रो खालको मलाई कस्तो मजा खालको उयो लाग्यो। र आउँदा आउँदा यहाँ बर्मेक फाटकमा चाहिँ
जुलापी होममेड।
होममेड जुलेबी, सेलरोटीहरू के केहरू बेच्नु हुँदो रहेछ नि त। त्यही भएर चाहिँ हामीले त्यहाँनिर
सोध्दै सोध्दै पुग्छ त होला।
है।